अहिले अब डोमेस्टिक गेममा हेर्ने भने सबैभन्दा बेस्ट प्लेयर नै दीपेन्द्र सिंह ऐरी हो होइन। अहिले अब फिल्डिङ, ब्याटिङ, बोलिङ जुनसुकै एङ्गलबाट हेर्ने भनेपछि पनि फिटनेसदेखि लिएर जुन एङ्गलबाट हेर्ने भने पनि बेस्ट प्लेयर अहिले चाहिँ दीपेन्द्र सिंह ऐरी हो। T20, 50 over जुन फर्मेट भए पनि होइन। अब क्याप्टनसिप त उसले पहिलाबाट पनि गरेर आयो, पुलिसबाट पनि गरिरहेको छ, गरिरहेको छ होइन। अब अहिले ठुलो ऊ भयो, टुर्नामेन्ट भयो एनपिएल होइन। अब यसमा पनि अब राम्रो गरिरहेछ। अब अलि एक्सपिरियन्स भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि अब धेरै खेलिसकेको छ क्रिकेट पनि, क्याप्टनसिप पनि धेरै गरिसकेको छ होइन। अब यो चाहिँ कन्टिन्यू गर्छ होला उसले होइन। हामीहरू खासमा अब हेर्ने भनेपछि सुदूरपश्चिममा जतिखेर हाम्रो क्याम्प लागेको थियो होइन, विदेशी प्लेयरहरू आउनु भएको थिएन, त्यतिखेर चाहिँ अलिकति आफैलाई आफ्नो टिम हेर्दा चाहिँ अलिकति विक छ कि फिल भन्ने भइरहेको थियो हामीहरूलाई चाहिँ होइन। अब त्यो अलिकति विक फिल भएको चाहिँ अब विदेशी प्लेयर थिएन त्यतिखेर होइन। अब अहिले जुन पनि विदेशी प्लेयरहरू आयो होइन, त्यो एकदमै टिममा ठ्याक्कै मिल्नेवाला प्लेयरहरू आयो होइन, त्यसले गर्दा चाहिँ टिमको कम्बिनेसन एकदमै मिल्यो होइन। अब अर्को विदेशीको कुरा गर्दाखेरि चाहिँ अब उनीहरूमा अलिकति पनि त्यो केही पनि छैन कि, त्यो एकदमै घुलमिल गरेर खेलिरहेछ प्लेयरहरूसँग, नेपालीहरूसँग होइन। त्यो जे भने पनि मान्छ उनीहरूले होइन, जस्तो खेल्ने भन्यो भने त्यस्तो गरेर आउँछ होइन। त्यो कम्बिनेसन चाहिँ एकदमै एकदमै हेल्प गर्छ जस्तो लाग्छ मलाई ग्राउन्डमा चाहिँ होइन। अब टुर्नामेन्ट अब गेम खेल्ने त गेम त सबै एउटै हो होइन। अब यसको अहिले हाइप चाहिँ अलिकति बढी हो एनपिएलको होइन। त्यो प्रेसर हो मलाई लाग्छ होइन। जसले पनि अब प्रेसर अब खेल्दाखेरि प्रेसर फिल गर्छ, त्यो प्रेसर चाहिँ हुनसक्छ किनकि ठुलो टुर्नामेन्ट हो भनेर होइन। अरू त त्यस्तो केही पनि होस् फरक चाहिँ मलाई लाग्दैन होइन। अब यो प्रेसर ह्यान्डल गर्न सक्दा चाहिँ मेन कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।